खानुहुन्छ क्या भन्नुलाई?
भात।
हुनुहुन्छ भने।
मैले मासु खाएँ त, कस्तो रहेछ।
ठिक छ।
खै त भात?
तपाईँ अलि त छ नि त।
यो एकछिन भात उतै ठाउँ कि।
ल।
ल, खै त नि तपाईँको?
त्यो मामा हुनुहुन्थ्यो, दोकान हुनुहुन्थ्यो नि, अरू मामा हो कि मेरो।
मामा हुनुहुन्थ्यो?
मामा हो। तपाईँले यति सक्नुपर्छ।
मैले? म त कहाँ खानु, खान्न हेर्ने होला अब हेर्नु।
तपाईँ त अलि अगाडि आउनुभयो क्या, न त आज बेलुका भाले मार्ने, पर्सि चाहिँ आफन्त सबलाई बोलाएर खसी काट्ने विचार थियो हाम्रो यहाँ।
खुवाउनु त पर्छ अलिअलि त।
अनि त्यसपछि गर्लफ्रेन्डलाई उता पठाइदिने भनेको बुढीलाई।
यो तपाईँको यो भात खानु, म यसमा खान्छु।
पानी नै खुल्ला खुल्ला। तँलाई पुग्छ मासु?
ओके रहेछ यार।
मेरो बाउ सिद्धो फेरि उता जान लाग्यो क्या, बाह्र दिन। योमा हाल्नु त मलाई ल। आमा, मैले यत्रो भात खाने यार।
खानु न होला त्यत्रो।
तपाईँ यार।
साइड गर्नु नि त, यसो गरौँ न।
होइन, ल योमा राखिदिएको।
हो र।
अलि तपाईँलाई अलि, मलाई त कुनै हिजो आएर हो किन मलाई अलि यो उमा पकाएको चाहिँ अलि हामीले तोरीको तेल मात्रै खान्छौँ क्या, किन्दैनौँ क्या तेल बजारको।
हामी त्यही हो घर त।
त्यही भएर अलिक झमेस्स लागे जस्तो लाग्छ क्या। भात खाए मात्रै।
तरकारी हाल्नु त। घाँसै लाग्यो।
हाल्नु नि तपाईँ।
हाल्नु।
हाल्नु न।
डगाउँ सुरु है।
बुवाले मासु किन्नु बुढा भाले काटेर भइहाल्थ्यो नि भन्नुहुन्छ।
हुँ?
भाले।
यो?
अँ, त्यही भएर दुइटा घर बनाइदिएको हो कि बाबुले।
ए, पहिले जानेर।
सब कति हामी बजार पनि दुइटा घडी तिनवटा घडी किन्यो भने आफ्नो लागि एउटा जिउने। मेरो बाबाले त बहुत दुःख गरे यार। 18 वर्ष विदेश बसेर दुःख गरे। तर मेरो भाइले फेरि बहुत डुबायो नि त पैसा।
केमा?
विदेश जान्छु।